दिई छोँदो दिई हुँदै तमु ह्युलो दिई बन्यो। त्यसबाट पनि हाम्रो तमुहरू दुईटा समूहमा विभक्त थिए। एक थरी तमुहरू चाहिँ तमु दिई भनेर चाहिँ काम गर्ने, तमु छोँदो दिई भनेर। एक थरी तमुहरू चाहिँ तमु राष्ट्रिय परिषद भनेर चाहिँ काठमाडौँमा दुईटा चाहिँ ठुल्ठुला प्रोग्रामहरू गर्ने। जिल्ला जिल्लामा तमु चाहिँ संसदीको चाहिँ काम छ। काठमाडौँमा चाहिँ तमु संसदीको अस्तित्व थिएन, काठमाडौँमा चाहिँ राष्ट्रिय परिषदको काम थियो। मैले दुवै थरी नेताहरूलाई के भने, जुन बेला म मन्त्री पनि थिएँ, हामी जुन अधिकारको लागि लागिरहेछौँ, सरकार धेरै बलियो छ, राज्य धेरै बलियो छ, हामी दुईतिर मुख फर्काएर अधिकारको लागि लड्ने हो भने हामी कहिले अधिकार प्राप्त गर्न सक्दैनौँ भनेर त्यो दुईटा चाहिँ संस्थालाई चाहिँ एकताबद्ध बनाउने काममा चाहिँ हामीले चाहिँ साथीहरूलाई सम्झाएर चाहिँ त्यो काम सम्पन्न गरेको। बिस्तारै बिस्तारै देख्छु म, जापानमा गयो, हङकङमा गयो, या चाहिँ तपाईँ हामी युकेमा गयो, या चाहिँ युरोपतिर गयो, अमेरिकातिर गयो भने त्यहाँ पनि गुरुङहरूको दुईवटा संस्था देखिरहेको हुन्छ। एउटा तमुदी भन्छ, अर्को तमु प्ये ल्हु संघ भन्छ। किन दुई दुईवटा संस्था बढ्ने चाहिँ गुरुङहरू? गुरुङहरू चाहिँ जुन खालको चाहिँ कामहरू गरिरहेछ, यो चाहिँ फेरि सजिलो चाहिँ काम चाहिँ होइन, राम्रो काम चाहिँ भएको छ भन्ने मलाई लाग्दैन। हामी पहिचानको लागि लडिरहेका छौँ। मान्छेको पहिचान केमा हुन्छ? पहिचान तपाईँको धर्ममा हुन्छ, पहिचान तपाईँको भाषामा हुन्छ, पहिचान तपाईँको संस्कृतिमा हुन्छ, पहिचान तपाईँको कर्मकाण्डमा हुन्छ र पहिचान तपाईँको संस्कृतिमा हुन्छ। तपाईँको इतिहाससँग पनि पहिचान जोडेकै हुन्छ। कुन ठाउँमा बसेको, कहाँ बसेको, कहाँ जन्मेको, पहिचानको लडाइँ भनेर चाहिँ हामी हिँडिरहेछौँ, पहिचानको लागि पनि हामी हिँडिरहेछौँ। तर आफ्नो पहिचान छोडेर मान्छेहरू एकातिर चाहिँ भौतेर राखेको पनि हामी देख्छौँ। मैले एउटा चाहिँ उदाहरण कुरा भन्नु, मेरो काका बित्नुभयो पोखरामा। हामी टक्सारमा अहिलेसम्म हामीले लामा चाहिँ प्रयोग गरेका छौँ। हामीले बुझेको के भनेदेखि गुरुङहरूको पहिचान छ भने हाम्रो पज्यूको विद्यामा छ, हाम्रो घ्याम्रेको विद्यामा छ, हाम्रो पिँढीहरूको जुन खालको ज्योतिष प्रयोग गर्छ त्यसमा हाम्रो पहिचान छ, हाम्रो भाषामा हाम्रो पहिचान छ, हाम्रो कर्मकाण्डमा हाम्रो पहिचान छ। हामीले हाम्रो कर्मकाण्ड छोडेका छैनौँ। तर गुरुङका जनजाति कस्तो जात हो भने हावा आएपछि हावाको पछाडि दौडिने जात हो, काग कराउन थालेपछि कागको पछि पछि दौडिने जात हो रहेछ भन्छु मैले। अनि हामीले काका बित्दाखेरि चाहिँ भन्यौँ, लामा दिल भन्यो, होइन खेमा चाहिन्छ कि चाहिँदैन? हाम्रो त खेमै चाहिँदैन, छोरी चाहिन्छ कि चाहिँदैन, कर्सा गर्नुपर्छ पर्दैन, त्यो पनि चाहिँदैन। छोराले करोडौँ मुलुक धनपर्छ पर्छ चाहिए चाहिदिएको, आँसु चाहिँदैमा चाहिँदै, आँसु यहाँ चाहिँदै, आँसु नभएको विद्या कर्मकाण्ड, छोरी नचाहिने कर्मकाण्ड, छोरा नचाहिने कर्मकाण्ड, त्यो कुन गुरुङको पहिचानको कर्मकाण्ड? त्यस कारणले मैले भने, हामीले भनेको हामीले यो आफ्नो संस्कार संस्कृति छोडेका छैन। यसको अर्थ हामी पछाडि बसेको होइन, अहिलेको आधुनिक जमाना नबुझेको होइन। आधुनिक जमाना बुझेको नाउँमा चाहिँ आफ्नो सबै कुरा छोडेर चाहिँ आधुनिकीकरण हुने भने त्यसको कुनै अर्थ छैन। त्यस कारणले मैले चाहिँ के भन्न चाहन्छु भने, पढिरहेछ एउटा मान्छेले, तपाईँको खेगीले पढिरहेछ, खेगीले पढेको तपाईँले के बुझाएको छ? भाषा अर्कैको छ, संस्कार अर्कैको छ, कर्मकाण्ड अर्कैको छ, अनि त्यसलाई आफ्नो भनेर चाहिँ तपाईँ कुन पहिचान खोज्यो? त्यस कारणले हामी दर्शनको हिसाबले बुद्ध दर्शन हाम्रो सबभन्दा राम्रो दर्शन, हामी बुद्ध दर्शन मान्छौँ धेरै कुरामा। तर हाम्रो चाहिँ आफ्नो संस्कार, आफ्नो चाहिँ कर्मकाण्ड, आफ्नो इतिहास, आफ्नो चाहिँ संस्कृति, आफ्नो पेसा भुत्ता भनेको त घ्याब्रेको ज्यू, पुरानो लामाहरू, हाम्रो पैँडीहरू तिनीहरूमै छ नि। तिनीहरूलाई फलो गर्ने भनेको चाहिँ हामी पछाडि बन्नु भयो भन्ने होइन। मैले कता कता देख्छु, मैले यो कुरा चाहिँ लुकाएर राख्दिनँ, मैले यहाँ तपाईँहरूलाई भन्छु मैले। अनि तमु युवा छौँ भनेको चाहिँ चार जाते घनौँदाहरूको चाहिँ संस्था जस्तो चाहिँ हुँदै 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 जाने सबै ठाउँमा, प्ये ल्हु संघ भनेको चाहिँ अर्को साथीहरूको चाहिँ के अरे हुँदै हुँदै जाने चाहिँ कुरा राम्रो छ हाम्रो लागि। त्यो त चार जाते भन्नेहरूको नै, अरू जाति भन्नेहरूको पनि त होला नि त, लामा लामा पनि घ्याब्रे सबैको संस्कार त सबैको एउटै हो नि। त्यस कारण हामी अर्काको चाहिँ संस्कार समातेर हामी सुपरियर हुने खोज्ने कुरा चाहिँ बेठिक कुरा छ। राज्यले त्यही गर्न खोजेको छ, गुरुङहरू दुईतिर जाओस्, गुरुङहरू दुईतिर हिँडोस् भन्ने चाहेको छ। अब त राजाको शिर पाँचको शिरपेच त फालियो, राणाको शिर तिनको शिर तिन महाराजको शिरपेच त फाल्यो भने गुरुङका ठुल्ठुला चाहिँ जिम्मेवार चाहिँ केटाहरूको चाहिँ शिरपेच त फालिसक्यो। अब कोही ठुलो सानो सानो गुरुङहरू सबै एकै हो। त्यस गुरुङहरू सबै एकै हो भने हामी अलग अलग संस्कारमा किन हिँडिरहेका छौँ, अलग अलग ढङ्गले किन हिँडिरहेका छौँ? त्यो कुरा गलत छ। त्यस कारणले धर्म मान्न त पाउँछ, एउटा मान्छे क्रिस्चियन हुन पनि पाउँछ, एउटा मान्छे हिन्दू हुन पनि पाउँछ। हाम्रो कतिपय गुरुङहरू हिन्दू नै छ, अब नयाँ नयाँ कतिपय गुरुङहरू क्रिस्चियन बनिरहेको छ, लमजुङमा क्रिस्चियन बनेको देख्छौँ हामी, तर उनीहरूले आफ्नो पहिचान गुमाउँदै गइरहेको स्थिति छ। हाम्रो त हिन्दू धर्मले पहिलेदेखि नै हाम्रो धर्ममा चाहिँ ठुलो चाहिँ गरे हो नि, तर हाम्रो गुरुङको चाहिँ धर्म चाहिँ किन बचेको भनेदेखि लमजुङमा घले राजा चाहिँ हारिसकेपछि हाम्रो चारजना चाहिँ के अरे त्यतिखेरका घले राजाका मन्त्री चाहिँ रोम भन्नेहरू, लामिछाने थरका मान्छेहरू मन्त्री थिए उसका, लामा थरका, घोदानी थरका, अरू थरका मान्छेहरू उसका चाहिँ भारदारहरू थिए। र शाह राजाले घले राजालाई नल्याइकन यो लमजुङको दरबारमा लामाका दुईटा पुर्खा, लामिछाने थरका एउटा पुर्खा, घोदानी थरका एउटा पुर्खा, उनीहरू त्यहाँका हाकिमहरू थिए। उनीहरूसँग सम्झौता गरे शाह राजाले। सम्झौता गरेर के गरे भनेदेखि त्यही बेलादेखि हाम्रो चाहिँ समाजमा चाहिँ हिन्दू धर्मको प्रवेश भयो। राजाले के भन्यो, अबको दिनदेखि तिमीहरूले चर्चिआएको पानी ढोड आगो ढलो तिमीहरूकै भयो, वीर त तिमीहरूको, शिर त मेरो भयो, अर्थात् मलाई कर बुझाउ तिमीहरूले, मलाई राजा मान्नुपर्छ भन्यो। त्यस कारणले त्यो दिनदेखि अनि तिमीहरूले चरियाएको तिमीहरूको पज्यू तिमीहरूले लगाऊ, तिमीहरूको घ्याप्रे तिमीहरूकै भयो, तिमीहरूको लम्बो तिमीहरूकै भयो, तिमीहरूको पैँडी तिमीहरूकै भयो, त्यो तिमीहरूले गरिरहेको कर्मकाण्ड तिमीहरूले गर्न पाउँछौ, तर मैले त्यो काम गर्न दिएको बाबत तिमीहरूले हाम्रो एउटा कुरा मान्नु पर्यो भने के मान्नु पर्यो? अबको दिनदेखि प्रत्येक गुरुङ गाउँमा मौलो खडा गरेर मालश्री धुन बजाएर जमना चाहिँ राखेर अनि नवदुर्गाको पूजा गरेर नवमीको रातमा अष्टमीको रातमा काल रातिको पूजा गरेर नवमीमा चाहिँ सबै चाहिँ के अरे क्रमाहरूको घरमा राँगा काट्नु भनेर उसले चाहिँ हिन्दू धर्म चाहिँ मान्ने, दसैँ मान्ने हामीलाई चाहिँ उनीहरू चाहिँ थपरेको स्थिति हो, सम्झौता। त्यो बेलादेखि हामी हिन्दूकरण भएका छौँ, फेरि त्यसले मान्यौँ। अनि हामी भर्ती गोर्खा भर्तीमा गयौँ, ब्रिटिस आर्मीमा गयौँ, हामी इन्डियन आर्मीमा गयौँ। त्यो इन्डियन आर्मीमा ब्रिटिस आर्मीमा सबै उनीहरूले हाम्रो पहिले राखेन नि, उनीहरूले गोराहरूले इन्डियनहरूले ब्राह्मण पुरोहितहरू राखे, ब्राह्मण पण्डितहरू राखे। अनि तपाईँको नाम चाहिँ अब बहादुर हुन थाल्यो, तपाईँको नाम अब जङ हुन थाल्यो, अनि तपाईँको चाहिँ कर्मकाण्ड पास्नेको कुराहरू हुन थाल्यो। हिन्दूकरण त्यसरी चाहिँ हाम्रो समाजमा चाहिँ प्रभाव भयो। त्यस कारण कतिपय कुरामा हाम्रो हिन्दूको धर्मको पनि प्रभाव छ, तर यति हुँदाहुँदै पनि हाम्रो कर्मकाण्ड बाँकी थियो। हाम्रो आफ्नै चाहिँ के अरे चार नाल छ गाउँको एउटा चाहिँ थलो छ, 5 गाउँ एउटा छ, 10 थर छ, 14 खोला, 12 थर, 9 थर, चौथर। गुरुङहरूको आजसम्म केही कला संस्कृति धर्म कर्मकाण्ड कहीँ बच्याएको छ भने अलिअलि यही ठाउँमा बच्याएको छ। अरू त यही ठाउँबाट झरेका मान्छेहरू भए कि उनीहरूले यही ठाउँबाट उनीहरूले आज युरोपमा चाहिँ यारसङजीले भन्नुभयो उहाँ बेलायतमा हुनुहुन्छ, याङ्साकोटबाटै लगेको हो नि त्यो संस्कृतको कर्मकाण्ड त उहाँले याङ्साकोटबाटै लगायो होइन, त्यही छ गाउँ एउटा नालबाट लगायो होइन। त्यस कारणले गुरुङको चाहिँ आफ्नो चाहिँ मुख्य थलो हिजो सगाउँ पनि लमजुङै थियो। लमजुङ गुरुङहरूको ऐतिहासिक थलो हो, हाम्रो पुर्खाको थलो हो, जहाँ पज्यूको जन्म भयो, जहाँ घ्याब्रेको जन्म भयो, जहाँ बोन लामाहरू त पहिलेदेखि के अरे तिब्बतबाट झरेको बोन लामाको अस्तित्व हामी कहाँ छँदै थियो। र जहाँ तमु चाहिँ को चाहिँ संस्कृति, तमुको चाहिँ तपाईँको आफ्नो ज्योतिष वर्ग फेरिने तमुहरूको ज्योतिषको चाहिँ सृजना पनि त्यही गोला संसारमा भयो। र आज हाम्रो चाहिँ जिल्लाको एउटा गाउँपालिकाको नाम त्यही गोला संसार हामीले यस कारण राखेका छौँ। गुरुङहरूको पहिचान हाम्रो नाममा पनि हुन्छ। गुरुङहरूको पहिचान अब हामीले गुरुङ चाहिँ लमजुङको या हाम्रो माछापुच्छ्रे गाउँपालिका होला, या चाहिँ तपाईँको माथि गाउँपालिका होला, गोला संसार गाउँपालिका, मर्स्याङ्दी गाउँपालिका, दुधपोखरी गाउँपालिका, दोर्दी गाउँपालिका, जो गाउँपालिका छन् अब गुरुङहरूको चाहिँ आदि थलोको ठाउँमा, ती गाउँपालिकाहरूमा चाहिँ हाम्रो पहिचानको काम के गर्न सक्छौँ हामी? हाम्रो भाषाको संरक्षण कसरी गर्न सक्छौँ हामी त्यहाँ? हाम्रो आफ्नो संस्कारको संरक्षण कसरी गर्न सक्छौँ? यो पेताङ भुताङ कसरी हामी त्यहाँ के अरे अमल गर्न सक्छौँ, कसरी कार्यान्वयन गर्न सक्छौँ? हामीले त्यो काम गर्छौँ। त्यहाँ बोलियो भने त बेस्तरमा झर्नुभएका गुरुङहरू, काठमाडौँमा झरेका गुरुङहरू, पोखरामा झरेका गुरुङहरूको बल्ल त्यसैको चाहिँ प्रभावले त्यो त्यहाँको गुरुङहरूले आफ्नो संस्कार संरक्षण गरिआएको छ। पेलो सङ्घको मेरो सुरुदेखि नै हाम्रो चाहिँ केमा थियो भने पेलो सङ्घले गुरुङको यो आफ्नो इतिहासलाई कायम राख्ने कुरामा उनीहरूले सुरुदेखि नै काम गरेको हो।
तर यसले चाहिँ जुन ढङ्गले यसले आफ्नो संस्था पहिले पहिले विस्तार गर्नुपर्ने थियो त्यो ढङ्गले विस्तार गर्न सकेन। हामी त एक थरी त प्रभावित भयो। सबै गाउँ गाउँमा चाहिँ तपाईँको अब बुद्ध धर्मको एउटा कुरा छ, बुद्ध धर्म हिंसा हुँदैन, मारकाट हुँदैन, त्यो साह्रै राम्रो धर्म भन्ने ढङ्गले प्रचार हुँदै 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 गएर अब यो घ्याटोले चाहिँ के अरे काठमाडौँको कुरा गर्छ, यो कोचेले काठमाडौँको कुरा गर्छ, यो गोलामाहरूले काठमाडौँ गर्छ, यिनीहरू असभ्य हुन्, यिनीहरू कसो हुन् भन्ने ढङ्गले प्रचार गरेर मान्छेहरूलाई चाहिँ अर्को चाहिँ अर्काको धर्मप्रति आकर्षित गर्ने, अर्को कर्मकाण्ड आकर्षित गर्ने कामहरू भएको कुरामा यसले यथोचित रूपमा त्यसको प्रतिवाद गर्न सकेन। अब अहिले बिस्तारै बिस्तारै त्यसको प्रतिवाद गर्ने कसैको विरोध होइन, आफ्नो कुरालाई कसरी स्थापित गर्ने भन्ने कुरा मात्रै हो। त्यस कारणले यसका लागि हामी चाहिँ सबै यो कुनै एउटा चाहिँ के अरे पक्षको गुरुङको मात्रै कुरा होइन, यो सबैको चाहिँ कुरा हो। हामी अब कोही चाहिँ तलमाथि छैन। मैले अघि नै भनेको तपाईँहरूलाई, राजाको शासनको, राणाको शासनको कुराहरू, हामीमा चाहिँ के अरे ठुलो र सानाको कुराहरू, भेदभाव कुराहरू नै गरियो भने हामी कहिले आफ्नो एकता कायम गर्न सक्दैनौँ। त्यस कारण हामी सबै एक हो भनेर चाहिँ जानु पर्यो। सबै एकै हो, रगतमा हाम्रो एउटै रगत हो, भाषा हाम्रो एउटै छ, संस्कार हाम्रो एउटा छ, सबै कुरा हाम्रो एउटै छ। तर हिजोको शासकहरूले हामीलाई शासन गर्नको लागि हामीलाई फुटाइदियो, कसैलाई ठुलो बनाइदियो, कसैलाई सानो बनाइदियो। यो त किन भनेदेखि राज्यको एउटा धर्मै के रहेछ भने, नीति के रहेछ भनेदेखि फुटाएर शासन गर, मिलिरहेको मान्छेहरूलाई चाहिँ तपाईँको फुटाइदिने, साम दाम दण्ड भेद भन्छ नि, कहिले फकाउने, फकाएर भएन भने के अरे धम्काउने, धम्काउनु भएन भने लोभ देखाउने, केही भएन भने के मान्छे ठुलो मान्छे बनाएर त्यसलाई चाहिँ त्यहीँ भुलाइदिने। अनि त्यतिखेर के राजा महाराजाले के भनिदिए, जसलाई जिमल बनायो त्यसलाई मुखिया पद, जसलाई कर्म बनाए मौलोको मालिक बनाए त्यसलाई मुखिया भनिदिए। अनि ती मुखियाका श्रीमतीहरू मुखिनी भयो, मैया भयो, तिनका छोरीहरू मैया भयो। अझ हामी जसरी पारस शाहलाई चाहिँ पारस शाह भन्छौँ, श्रीपाद पारस शाह भन्दैनौँ। अब राणाले भनिरहेको चाहिँ मुखिया, राणाले भनिरहेको मैया, केही सम्झेर चाहिँ म ठुलो हो र तिमी सानो भन्ने कुरा चाहिँ अब चाहिँ गयो जमाना। त्यो त हिजोको कुरा थियो, अबको चाहिँ जमानाको कुरा थियो। त्यस कारणले अब हामी सबै चाहिँ के अरे यो जुन खालको एक खालको छुट भिन्नता चाहिँ को कुरा देखिरहेको छ, यसलाई कसरी मेटाउने भनेर हामी सबै लाग्नुपर्छ। त्यसरी मेटाएर मात्रै हाम्रो यो संस्कार संस्कृतिलाई हामी संरक्षण गर्न सक्छौँ। म देख्छु यो हाम्रो म मात्रै होइन रहेछ, यो थकालीमा गयो भने सबै थकाली एउटै हो। तर के भनिरहेको छ, थकालीको चार भट्टाचन, तुलाचन, गौचन, शेरचनहरू उपल्लो जातको थकाली, मार्फाका थकालीहरू चाहिँ पन्नाचन, द्वारचन, लालचन, हिराचनहरू चाहिँ तल्लो जातका थकाली, अझ त्यस्तो नलेख्ने अरू थकाली भनेर तिन गाउने थकाली झन् चाहिँ तल्लो जातका थकाली भनेर हिजोको शासकहरूले एउटै थकालीभित्र पनि तिन चार थरीको थकाली भनेको र तिनीहरू आज पनि तिनीहरू चाहिँ तिन चार थरीको भनेर चाहिँ भनिरहेको। चाहे समयक्रममा भन्नुहोस्, समयको चाहिँ स्वरले चाहिँ तामाङले बुहारी ल्यायो, के गर्नु तपाईँ इन्कार गर्न सक्नुहुन्छ? तपाईँको चाहिँ छोरीले यो एउटा दलित समुदायको चाहिँ के अरे ज्वाइँसँग तपाईँ ज्वाइँ बनायो, अबको कानुनले अबको जमाना त्यसलाई पनि हामी इन्कार गर्न सक्दैनौँ। नमान्नु बेग्लै कुरा हो, गाउँमा नल्याउनु बेग्लै कुरा हो, तर कानुनले अब त्यो चाहिँ मान्दैन भन्न पाइन्छ। त यस्तो अरू चाहिँ हामीभन्दा धेरै पर परको जातिसँग त एउटा बाहुनसँग पहिलो गयो, त्यसलाई पनि हामीले ज्वाइँ मान्नु परिस्थिति आइसक्यो। आफ्नैभित्र हामी यस्तो विभेद किन गर्छौँ? गर्नै पर्दैन। त म यो समुदायले एउटा कुरा भन्दैछ, अब होइन दाइ, अस्ति रेशमले भन्दै थियो मसँग, एउटा चाहिँ आचार संहिता बनाउनु पर्ने भयो। हाम्रो छोरीहरू चाहिँ तपाईँको तामाङसँग भयो या मगरसँग बिहा भयो या राई लिम्बूसँग बिहा भयो या चाहिँ ब्राह्मण या छेत्रीसँग बिहा भयो भने त्यसलाई मान्यता कसरी दिने दाइ? या हाम्रो छोराले त्यस्तो चाहिँ के अरे बुहारीहरू ल्यायो भने त्यसको मान्यता कसरी दिने? त मैले एउटा मान्यता दिनुपर्ने चिज आइगयो। अब त्यो मान्यता दिँदाखेरि संस्थागत रूपमा नेपालभरिका संसारभरिका त मैले यसरी मान्यता दिने, कमसेकम चाहिँ जनजाति समुदायबाट चाहिँ के अरे ल्याएका बुहारीहरूलाई हामीले चाहिँ के अरे मान्यता दिएर चाहिँ जानुपर्ने भयो, आफ्नो खोलभित्र हाल्नुपर्ने भयो। भोलि मर्दा मर्दा कर्मकाण्ड गर्दाखेरि तिनीहरू हाम्रै आफ्नो खोलभित्र हाल्नुपर्ने भयो, कहीँ न कहीँ त्यो नियम त बाँध्नुपर्ने भयो। यसो गर्दाखेरि पनि तपाईँको चाहिँ के अरे गर्दाखेरि आफ्नैभित्रको एकतालाई त्यसले पनि फरक पुर्याउँछ। यस खालका कुराहरू पनि हामी चाहिँ उठाएका छौँ। त्यस कारणले मैले के भन्न चाहेको भनेदेखि हामी किन आदिवासी, तपाईँले आदिवासी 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 भनेर कसैले पत्याउँछ? संयुक्त राष्ट्रसङ्घले भन्यो नेपालको जनजातिहरू आदिवासी हो, गुरुङहरू आदिवासी हो। किनभने गुरुङहरूको आदिवासी हुनलाई के चाहिन्छ? आदिवासी हुनलाई आफ्नो थाहा थलो छ, यो पुरानो थाहा थलो, हाम्रो आफ्नो पुरानो थाहा थलो छ। हामी जहाँ अहिले बेलायतमा जाउँ, अहिले हङकङमा बसौँ, अहिले जापानमा बसौँ, जहाँ बसे पनि उसका पुर्खाहरू यहाँ हिजोको तमुवानका चाहिँ बासिन्दा हुन्। उनीहरूको आफ्नो निश्चित थाहा ऐतिहासिक थलो छ, उनीहरूको आफ्नै भाषा छ। राज्यले बोल्ने भाषाभन्दा, राज्यको मान्यता प्राप्त भाषाभन्दा उनीहरूको आफ्नै भाषा छ, गुरुङ भाषा छ। त्यस कारणले उनीहरू आदिवासी। राज्यको छुट्टै चाहिँ धर्म छ। हिजो राज्यले त भन्थ्यो, हिजो हाम्रो चाहिँ धर्म भनेको हिन्दू धर्म हो, हाम्रो संस्कृति भनेको हिन्दू संस्कृति हो। त्यस कारणले हिन्दू के अरे संस्कृति अनुसार चाहिँ हिन्दू धर्म अनुसारका सबै चाडबाडहरूमा विभिन्न विवाह दिने चलन हिजोको राज्यमा थियो। त्यस कारणले संयुक्त राष्ट्रसङ्घले भन्यो, वर्ल्ड ब्याङ्कले भन्यो, एडिबीले भन्यो, एसियाली विकास ब्याङ्कले भन्यो, आइएमएफले भन्यो, सबै संस्थाहरूले भन्यो, नेपाल सरकारले पनि भन्न बाध्य भयो कि नेपालका गुरुङ र आदिवासी यस कारणले कि उनीहरूको आफ्नै ऐतिहासिक थलो छ, तमुवान छ, गण्डक प्रदेश छ उनीहरूको आफ्नै। आजसम्म त्यो ठाउँहरू, त्यो ठाउँको नामहरू दुर्भाग्यवश कुन कसरी गएको कुरा थाहा छैन। आज हामी मुइलीलाई चाहिँ मालिक भन्छौँ हामी। आज हाम्रो भैरकलाई हामी भनपोखरा भन्छौँ, कहाँबाट आयो त्यो भन? कोइमलेलाई आज हामी चाहिँ भरे गाउँ भन्छौँ, कसरी भयो त्यो त? गिलुङलाई चाहिँ कसरी चाहिँ क्लिनुलाई कसरी गिलुङ होइन? उहाँ चाहिँ के अरे धेरै गाउँहरू छ नि त्यस्तो। हाम्रो त आफ्नो चाहिँ के अरे भाषाको आफ्नै ठाउँको नाम छ, आफ्नै भाषामा नाम छ। त्यो भनेको त्यहाँको चाहिँ त्यहाँ आएर पहिलोपटक त्यो ठाउँमा बसालेको गुरुङहरू हो, जसको चाहिँ मुइले भनेको के भने मैले एउटा चाहिँ के अरे हाम्रो एउटा चौकीले मलाई भनेको, त्यहाँ दुई थरी चाहिँ गुरुङहरू थिए, मलाई याद भएन। एउटा चाहिँ के अरे दुई थरी गुरुङहरू बिचमा झगडा भयो। झगडा भएपछि एउटा मिलाउने मान्छे त ल्याउनु पऱ्यो भनेर नामीमा गए। त्यहाँको लेमा थरका मान्छेहरूले लिएर आए उनीहरूले मिलाउनुको लागि। अनि त्यो डोलीमा बोकेर त्यसलाई ल्याउँदाखेरि अगाडि अगाडि पैसा छर्दै ल्याएको रहेछ क्या। अनि मुये लिथाएर पुयो भयो, छतेर मुइले। त्यसको त एउटा इतिहास छ नि, हामीसँग हाम्रो पहिचानसँग जोडिएको छ नि त्यो। कोइमले पनि त्यस्तै होला, भोजो पनि एउटा त्यस्तो होला, कोले भन्छ त्यस्तै होला, पैगो भन्छ। पैगो भनेको चाहिँ तिनीहरूले ढेँडो बनायो भन्ने हो त। त्यहाँ चाहिँ पहिला धेरै चाहिँ तपाईँको चाहिँ त्यो के अरे जीवजन्तु लाग्ने, त्यस कारण मान्छेहरू मचान बनाएर माथि बस्थे अरे क्या। त्यो मचानलाई चाहिँ के अरे पैगो मचान प्रयोग गर्ने गाउँ भनेको गुरुङ भाषामा मचान त राखेन नि हिन्दू के अरे नेपाली भाषामा त्यसको नाममा पैगो राख्यो। तर पैगोको बसगाउँ भयो कसरी? हाम्रो इतिहासलाई हिजोदेखि तोडफोड गर्ने काम चाहिँ गरिरहेको थियो राज्यले। त्यस कारण त्यो हिजो हाम्रो चाहिँ जो इतिहास तोडफोड भएको छ त्यो इतिहासलाई हामी कायम गर्न चाहन्छौँ। पेकिङ चिनको राजधानी पहिले पेकिङ भन्थ्यो, अङ्ग्रेजहरू राखेर पेकिङ राख्यो। पछि चिनले फेरि भन्यो हामी पेकिङ हाम्रो नाम होइन, हामी बेजिङ राख्छौँ, आफ्नै चाइनिज नाम छ, पुरानो नाम बेजिङ, बेजिङै राख्छौँ। हामी पनि त्यस कारणले यो चाहिँ काम चाहिँ हामीले गर्नुपर्छ। यो सबै कुरा चाहिँ हाम्रो पेलुसँग चाहिँ जोडेको, चेताभुतासँग जोडेको, हाम्रो केसँग, हाम्रो इतिहाससँग, हाम्रो चाहिँ के अरे नीतिसँग जोडेको हुनाले हामी त कहाँ सङ्कटमा छौँ भनेदेखि हाम्रो चाहिँ अहिलेसम्म लिखित इतिहास रहेछ गुरुङहरूको। त्यस कारण।